मलाई चाहिँ पूजा छोरा जस्तो लाग्छ, आकाश बुहारी जस्तो।
सिङ्गल उत्रेको थाहै छैन भन्दैछ, फिलिङ चाहिँ थाहा छैन होइन। अनि जुधेको आफूले जे भने त्यही पाएको छ, थर्काउन पाएको छ होइन।
होइन, सायद हरेक मुभी चल्नुपर्ने हुन्छ, किनकि सबैले आफै आफ्नो मेहनत त्यसमा लगाएको हुन्छ, त्यही भएर।
कि छैन?
हामी नै कमजोर छौँ, हाम्रो फिल्म नै कमजोर छ भने त त्यही हो।
पूजाले आजसम्म लगातार प्रतिस्पर्धामा आएका सबै मेकरहरूलाई हराएकै छिन् होइन। यसपटक अब निश्चल बस्नेतको टिम आएको छ होइन। पूजाको ग्रह नै त्यस्तो हो कि फिल्मको पावरै त्यस्तो हो?
होइन, मेरोमा चाहिँ के हुन्छ, म कहिले पनि सिङ्गल आएकै छैन। मेरोमा कि हिन्दी फिल्म आएकै हुन्छ कि नेपाली फिल्म आएकै हुन्छ, म सिङ्गल आयो भने बरु चल्दैन होला, जुधे भने चल्छ जस्तो लाग्छ।
तर अर्को फिल्म चाहिँ फेरि चल्दै चल्दैन नि, फेरि त्यो पनि रेकर्ड छ नि, सँगै आएको फिल्म
कुन अर्को होइन, कि हेर्नु कि वा कि पा होइन,
भनेपछि यस वर्ष यसपटक निश्चल बस्नेत पनि डराउनु पर्ने अवस्था छ।
त्यस्तो भने मैले कसैले डराउने कुरा, सबै फिल्म चल्नुपर्छ, उहाँको फिल्म पनि चल्नुपर्छ, मेरो फिल्म पनि चल्नुपर्छ। तर मैले यो भनेको कि मेरो फिल्म आउँदा जहिले पनि जुधेकै हुन्छ, कहिले पनि मजाले त्यो हुन्छ नि ए म मात्रै छु भनेर कहिले सिङ्गल रिलिज पाएन।
मैले हामीले चाहिँ फिल्मै यस्तो
त्यही हो।
ओके ल, अहिले टाढो जाओस् है, म चाहिँ ओपनिङ गर्छु।
मेरो फिल्म उसले नै प्रड्युसर बनाएको छ, प्रड्युसर
ओपनिङ पनि कस्तो खतरा क्या फेरि।
तपाईँको तर्फबाट सोध्नु न, कसै क्वेसन सोध्नु।
ओके पूजाजी, कस्तो लागिरहेछ प्रतिस्पर्धामा उत्रिनु र सिङ्गल उत्रिनुमा फरक चाहिँ के हुन्छ?
त्यो सिङ्गल उत्रेको थाहै छैन भन्दैछ, फिलिङ चाहिँ थाहा छैन होइन। अनि जुधेको अब कसरी हुन्छ यो यसमा हानिदिउँ भन्ने खालकोहरू सुनिरहेको हुन्छ होइन। अब कसैलाई आउँछ भने हामी सबैले स्वागत welcome गर्ने हो, किनभने त्यो हल मेरो लागि मात्रै बनेको होइन, सबै फिल्मको लागि बनेको हो होइन। त्यही भएर हामीले अब दर्शकलाई हामीले रुचाउन सक्यो भने अभियसली हामीले अब राम्रो रेस्पोन्स दियो भने हाम्रो फिल्म राम्रो होला। अब हामी नै कमजोर छौँ, हाम्रो फिल्म नै कमजोर छ भने त त्यही हो।
साँच्चीकै पूजा शर्माले चाहिँ ट्रेलरमा हेर्दाखेरि चाहिँ कालो मान्छे मन नपऱ्यो भने रियलमा चाहिँ कतिको मनपर्छ कालो मान्छे?
काले मान्छे मनपर्छ, अलिक कुनै हिस्सी परेको अलिकति होइन, टक्क हाम्रो किरण दाई जस्तो होइन, हाम्रो प्रड्युसर उहाँ आफै पनि हुनुहुन्छ होइन।
सोहित जस्तो।
फर्स्ट
आकाशजी कस्तो लागिरहेछ अब अर्को मुभीसँग कम्पिटिसन गर्दै हुनुहुन्छ होइन?
कालो नहुँदा भन न, होइन कस्तो लाग्छ कालो नहुँदा भन न।
धेरै गोरो पनि हुनुहुन्न नि त फेरि।
यो नेपालीको एक्चुअल फेसको कलर नै यही हो जस्तो लाग्छ मलाई चाहिँ। धेरै गोरो भयो भने फेरि कुहिरे होला भन्ने डर हुन्छ, फेरि काले भने हप्सी होला, त्यही भएर।
अर्को मुभीसँग प्रतिस्पर्धा गर्दै हुन्छ, कतिको ढुकढुक भइरहेछ मुटु चाहिँ कि छैन?
होइन, सायद हरेक मुभी चल्नुपर्ने हुन्छ, किनकि सबैले आफै आफ्नो मेहनत त्यसमा लगाएको हुन्छ, त्यही भएर चल्नुपर्ने। तर दर्शकको हातमा हुन्छ कुन मुभी चाहिँ राम्रो हो भन्ने कुरा, अनि त्यसलाई चाहिँ म पब्लिसिटी कसरी गर्ने भन्ने कुरा चाहिँ दर्शकको हातमा छ। हामीहरू त मेकर हो, हामी बनाउँछौँ फिल्महरू अनि दर्शकलाई मनोरञ्जन दिन्छौँ, तर दर्शकको हातमा हुन्छ सबै कुरा।
किनभने अहिले मुभीहरू चाहिँ के हातमा बन्ने मात्रै नाफा खायो भनेर हुन्छ होइन, नभए चाहिँ सबै लसमा गइरहेछ भनेर छ। यो फेजलाई हेर्दाखेरि चाहिँ आफ्नो मुभीप्रति कतिको विश्वास छ?
त्यो मुखले भन्दाखेरि त के हुन्छ, तर त्यो चाहिँ मेन एक्चुअल चाहिँ प्रड्युसरलाई थाहा हुन्छ होइन। अब अहिले यो कुरा गर्नुभन्दा फिल्म रिलिज पछि चाहिँ यो कुरा गर्दा अझ राम्रो हुन्छ। अब अहिले त कसरी भन्नु,
धेरै पछि आफ्नो ब्यानरभन्दा बाहिर गएर काम गर्नुभएको छ, कस्तो भयो त आफ्नो ब्यानरभन्दा फरक ब्यानरमा काम गर्दाखेरि?
यसमा त अब आफूले जे भने त्यही पाएको छ, थर्काउन पाएको छ होइन। किरण दाइलाई अब आफूमा चाहिँ के हुन्छ भने हो भनेर आफै पढिन्थ्यो नि त, एज अ प्रड्युसर पनि छु, फेरि कन्टिन्यू आफूले गरिरहेको छु होइन। अनि यसमा चाहिँ अब आनन्द छ, किरण दाइलाई तर्काउँदा।
कतिको डिफ्रेन्ट हुँदो रहेछ आफ्नो ब्यानर र अर्काको ब्यानरमा, डिफ्रेन्ट चाहिँ के कुराले गर्दा हुँदो रहेछ?
डिफ्रेन्ट त्यही हुन्छ कि आफूमा धेरै प्रेसर हुँदैन होइन, आफूमा काममा मात्रै ध्यान हुन्छ, अब कसरी मैले आफ्नो एक्ट गर्ने भनेर त्यसमा ध्यान हुन्छ। जस्तो आफ्नै टिमवर्कमा चाहिँ नि हामी के हुन्छ, दुई डबल प्रेसर लिएर हुन्छु मैले होइन। यसमा चाहिँ मलाई के हुन्छ नि काम
ए यो चाहिँ 100% झुट बोली होइन, उसलाई आफ्नो होम प्रडक्सनभन्दा यसमा उसलाई प्रेसर छ बढी, त्यही भएर अरू स्टार कास्टमा पनि सौगात नै चाहिन्छ, जसरी पनि सौगात लिई भन्ने उही हो। अनि गानाको सेट दामी बनाउनुपर्छ भनेर सुटभन्दा अगाडि सेटिङको 3 दिन सेट लगायो हाम्रो जटाशङ्कर भाइले। 3 दिन बिहानदेखि बेलुकासम्म बसेर एक एक कोटाएर यो के हो, यो के हो, यो के हो गर्ने पनि उही हो। आफ्नो फिल्मभन्दा यो फिल्ममा बढी प्रेसर लिएको छ।
अब के अरे सौगात दाईलाई त पूजा दिदीले भन्नुभएको छ, आकाश दाईलाई चाहिँ आकाश
आकाश त अलरेडी थियो, मैले आकाश पहिल्यै साइन गरेको थिएँ।
बहिनी तर्फ
मनिषजी कहाँ हुनुहुन्छ? मनिषजी
भिनाजु इन्टरनेसनल बेइज्जत नगर्नु है।
को भिनाजु?
राजेन्द्र दाइ
यसको दिदी होला नि त।
मुभीको अनुभव भनिदिनुहोस् न। आकाशजी र पूजाजीसँग खेल्दाखेरि कस्तो भयो?
अब आकाशजी र पूजाजीसँग चाहिँ मेरो यो दोस्रो फिल्म हो।
दोस्रो फिल्म?
आकाशसँग, आकाश र पूजासँग भन्नुभयो।
यो जोडीसँग
तर त्यसमा चाहिँ अलिक सानो थियो मेरो, यसमा चाहिँ लामो थियो।
सानो रोल थियो, यसमा त लामो रोल थियो।
लामो त्यसमा
मेरो हो।
यसमा गन्थन मन्थन थियो त्यसमा।
त्यसमा खाट भाँच्ने थियो, यसमा चाहिँ लामो।
तर यसमा चाहिँ नि
त्यसमा खाट भाँच्ने रोल थियो फेरि दाइ।
त्यसमा चाहिँ लाइफै भाँचिने खालको।
राजु दाइ, त्यो सुटिङको कुनै रमाइलो पल सम्झिनु न।
सुटिङ सधैँ रमाइलो हुन्थ्यो, कुन चाहिँ भन्नुभयो? उठेदेखि नसुतेसम्म रमाइलो रमाइलो हुन्थ्यो होइन?
सबभन्दा रमाइलो के लाग्यो टिममा?
हजुर,
टिममा सबभन्दा रमाइलो आफू बाहेक?
होइन, युनिटै रमाइलो, सबै रमाइलो मान्छे, कोही कसैसँग रिसाउने फुस्किने त्यो केही छ।
बिन्दास।
म अलि रमाइलो छ, मलाई त्यो आकाशलाई जिस्काइरहनु मजा लाग्थ्यो है।
के भनेर बोलाउनुहुन्छ सम्बोधन?
धेरै नबोल्ने अनि नबोली नबोलिकन भ्याउने भनेर जिस्काइरहन्थेँ। अनि जिस्काइरहन्थेँ, बिचरा हाँसिरहन्थेँ, फेरि सोझो कि लाटो जस्तो।
लाटो किन?
दाइ, सबभन्दा फुडी को थियो सुटिङ स्पटमा, सबभन्दा धेरै खाने?
एकदमै खाइराख्ने।
छिनछिनमा खाइरहन्थ्यो पूजा हो। त्यो हात खाली कहिले हुँदैन थियो, मुख पनि खाली नहुने, के के खाइरहने थाहा छैन। तर त्यस्तो खाएको नोटिस चाहिँ गरिनँ मैले।
ओके, किरणजी अनि हाम्रो राणा सरलाई मैले सोध्न चाहेँ होइन, अब सुटिङमा सबभन्दा अब पूजाजीलाई आकाशजीलाई लिनु भएको छ होइन, काम गराउन कतिको सहज भयो?
हजुर।
कतिजनाले ए पूजा घमण्डी, ए पूजा यस्तो उस्तो भनिरहेको हुन्छ नि त।
छैन छैन, म त अब हामी एज अ को एक्टर हामीले काम गरिसकेका थियो होइन। म यस्तो गीत गाउँछुमा, राम कहानीमा पूजासँग एकदम राम्रो रिलेसन थियो, त्यही भएर मैले अफर गरेँ हो। आकाश त अब तिमीसँगमै थियो, गाह्रो भएन। सृष्टि र सौगातसँग चाहिँ फर्स्ट टाइम काम गरेँ, तर उहाँहरू पनि एकदम इजी, एकदम ज्ञानी, त्यस्तो गाह्रो केही भएन। दुईवटा जोडी थिए, एउटा जोडी असाध्यै साइलेन्ट जोडी थिए, एउटा जोडी भोइलेन्ट जोडी थिए, जिस्किरहन्थे, कराइरहन्थे, झगडा गरिरहन्थे। अर्को जोडी चाहिँ कतिखेर आए कतिखेर गए केही थाहै हुँदैन।
दाइ, तपाईँहरूले जोडी देखेरै दुवैजनालाई राख्नु भएको हो कि?
होइन होइन, त्यो फिल्म हेरेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले।
त्यो जोडी हुँदाखेरि काम गर्न इजी हुन्छ भनेर पनि धेरैले जोडी डिमान्ड गर्छ अरे भनेर पनि।
होइन होइन, त्यस्तो होइन। आकाश अलरेडी मैले कुरा गरेको थिएँ होइन, त्यसपछि अनि पूजा इन भयो, अनि पूजा पछि सौगात, अनि कसैले नै कसैको सिफारिस गरे होइन, मैले नै सौगातलाई अर्को एउटा हिरोइनको पनि रोल छ, सृष्टि बहिनीको के छ, फ्री छ, उसको सेड्युल के छ सोद्धाखेरि खाली नै छ त, एकचोटि कुरा गर्नु न भन्नुभयो। भोलिपल्ट सृष्टि बहिनीका गयौँ हामी, कुरा गऱ्यौँ, स्क्रिप्ट सुनायौँ, उहाँले ओके गर्नुभयो, पैसाको कुरा पनि मिल्यो, अनि सृष्टि बहिनी पनि हिँड्नुभयो।
एउटा कुरो यो अब सृष्टि र उसको चाहिँ मैले कुरै गर्न बिर्सेछु, सौगातजीको, उहाँहरूको माया असाध्यै राम्रो लाग्यो मलाई। अनि म प्राय खाना खान बस्दाखेरि चाहिँ सृष्टि र सौगातजीसँग बसेर खान्थेँ कि, त्यो किनभने उनीहरूले खाएको असाध्यै रमाइलो लाग्थ्यो मलाई। दुईजनासँगै बस्थेँ, अनि दुईजनाको प्लेटमा खाना हुन्छ होइन, अनि पहिलो गाँस सृष्टिले सौगातलाई खुवाउने, अनि अर्को गाँस सौगातले सृष्टिलाई खुवाउने, अनि त्यसपछि आफू खाने रहेछ कि। त्यो हेर्दा नि म त्यो दुईजनासँगै बसेर खान्थेँ है।
साँच्चीकै नढाँटिकन भन्नुपर्दा पूजा शर्मा र आकाश श्रेष्ठको तपाईँलाई जोडी राम्रो लाग्यो कि उतातिर सौगात र सृष्टिको राम्रो लाग्यो? कुन चाहिँको धेरै मायालु देख्नु होइन, मायालु चाहिँ कुन लाग्यो अलि धेरै माया?
त्यो मलाई राम्रो लाग्यो, मैले दुइटै माया छ। अब सृष्टि मलाई मामा भन्छ, यो मलाई बाउ जस्तो भन्छ, फेरि कहिले कपाल पनि मालिस गरिदिन्छ, हाम्रो फ्यामिली रिलेसन जस्तै। अब हामी एउटै फ्यामिलीका छौँ कि, मलाई बाउ जस्तो लाग्छ भन्छ, टाउको मालिस गरिदिन्छ, के के गर्छ, चुप लगाएर बस्दिनँ, सृष्टि मामा भन्छ होइन। अनि सौगात पनि अलिक कम बोल्ने, फेरि कम बोल्नेलाई जिस्काइरहनु मजा आउँदो रहेछ कि।
आकाश पनि कम बोल्ने, सौगात पनि कम बोल्ने।
दुइटै कम बोल्ने, तर त्यही कम बोल्नेले जिस्काउन मजा आउँदो रहेछ कि। अनि जे बोले पनि नरिसाउने, जवाफ नआउने है।
बाउ जस्तो पूजा दिदीले मानेपछि हजुरले आकाश दाईलाई चाहिँ के भनेर सम्बोधन गर्नु?
पछि ज्वाइँ जस्तो मान्नु पर्ला, के हुन्छ के थाहा अब। त्यो मैले सोचे अब त गर्नै पर्छ भन्छ अरे।
मलाई चाहिँ पूजा छोरा जस्तो लाग्छ, आकाश बुहारी जस्तो।
जस्तोले त्यस्तो देख्छ भन्ने कुरा।
के हो
पुरै
बुहारी रे अब के भन्नुहुन्छ?
होइन, ऊ केटा जस्तो कि अब सुटिङ पछि अब फ्री टाइममा अब त्यो बक्सरवाला हाफ प्यान्ट लाउने, टी सर्ट लाउने, कुटिहाल्ने, फाइट होइन, मान्छेलाई प्याट पिटिहाल्ने, ड्याङ कराइहाल्ने, उ गरिहाल्ने, कि हिँड्या स्टाइल पनि केटाको जस्तो छ होइन।
बुहारी नै हो हजुर।
यो केटा भएर जन्मिनु, कहाँबाट केटी भएर जन्मेको भन्छ। आकाश चुप लाग्ने, लजालु चुप लगाएर बस्ने, त्यही भएर छोरा बुहारी भनेर जिस्काउँथेँ म सुटिङमा।
ओके, किरणजीले यत्रो धेरै लगानी गर्नुभएको छ, किरणजी के भन्नुहुन्छ?
ल लकमा म
अब मुभी जुदाउँदै जुत्दैछ, जुदाउँदै भन्दा नि जुत्दैछ।
लक छ कि इन्टरभ्यू
खरो भाषामा भनौँ कि नरम भाषामा भनौँ तपाईँले
अब फिल्मी भाषामा भनौँ न,
दिइरहेको छु।
नरम नरम
फिल्मी भाषामा भनौँ।
नरम भाषा,
म दुइटै थरी बोल्न तयार हो होइन।
नरम भाषामा।
मैले फिल्म जुदाउन लागेको होइन।
आउँछ
हाम्रो जब पूजा आकाश साइन भयो, सम्भवतः तपाईँ पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, न्युज तपाईँहरूले नै हाल्नुभएको, त्यो टाइममा मैले रिलिज डेट राखेको, अहिले आएर राखेको होइन।
हुन्छ, म
उहाँले असोज 3बाट सारेर मुभी जुदाउन ल्याउनु भएको चाहिँ उहाँले हो है। अनि उहाँसँग सल्लाह नगरेको पनि होइन, बारम्बार सल्लाह गरेकै हो, गर्दा गर्दै पनि आएको हो। यो मुभी जुदेको होइन क्या, अफसोस सँगै लागेको हो। अब दर्शकलाई जुन मनपर्छ त्यही नै हेर्नुहुन्छ, आफ्नो कन्टेन्ट दुवैजनाले बलियो बनाउने कोसिस गर्ने हो। अब भोलि के हुन्छ कसो हुन्छ भन्ने विषयमा दर्शकले नै भन्नुहुन्छ।
हजुर दाइ, अँ भन न।
होइन, त्यही पनि हुन्छ नि, आफूले यत्रो धेरै लगानी गरिरहेछ होइन, सबभन्दा धेरै डर त तपाईँलाई नै होला।
मलाई सोझो भन्नुपर्दा अरू रिलिजको बेला निराश भएर हिँड्छ अरे, मलाई चाहिँ रमाइलो लागिरहेछ, किन थाहा छैन होइन।
अँ यहीँ छु, आउनु न।
धेरै लगानी त उता नि भएको छ, उता पनि डराउनु भयो होला नि।
मलाई होइन, मलाई डर भन्ने चाहिँ थोप्पै छैन। किन छैन भने सिनेमाबाट म बम्पर कमाएर यसो गर्छु उसो गर्छु भनेर मैले सिनेमा बनाएको होइन। यो एउटा मेरो इच्छा हो, सोख हो होइन, पहिल्यैदेखिको। त्यो मानेमा मैले सिनेमा बनाएको हो। पैसाको इच्छा नै छैन मलाई, पैसा नआउला सिनेमाको मतलब छैन मलाई, बस यति हो, मैले दर्शकलाई सन्तुष्टि दिन सक्छु कि सक्दिनँ, एउटा राम्रो मेकर बन्ने इच्छा मात्रै हो। मलाई पैसा कमाएर केही गर्नु छैन, मेरो अरू बिजनेस छ, पैसा कमाउनलाई मलाई यही बिजनेसबाट पैसा आउनुपर्छ हुनुपर्छ भन्ने छैन, लस्ट हुँदा पनि मलाई प्रब्लम छैन। त्यही मानेमा पनि बारम्बार कुरा भइरहँदाखेरि मैले सिनेमा नहटाउने नै भनेर सिनेमा यो डेटमा राखेको। डिस्ट्रिब्युटरबाट पनि आएको थियो कुरा, सिनेमा अरू टाइममा चलाउँ न त भन्ने, होइन तपाईँहरू सक्नुहुन्छ हल मिलाउनु, सक्नुहुन्न भने पनि केही छैन, जति हल पाउँछ फिल्म चलाउनुहोस् भने हो। हल राम्रै पाएको छ, अब मल्टिप्लेक्सको सो आउट हुन बाँकी हो, अरू कुनै पनि ऊहरू भएको छैन। अब हेरिरहेको छु हिजोदेखि भ्याली बाहिर राम्रो छ अहिलेसम्म, भ्यालीको रिपोर्ट आएको छैन, बेलुकासम्म कस्तो आउँछ हेरौँ।
राणा सरलाई मैले भन्न चाहेँ होइन, राम्रो राम्रो मुभी बनाउनु खप्पिस मान्छे, अब कोही काले चाहिँ के का लागि हेर्न आउने र दर्शकलाई कसरी हलसम्म बोलाउन आग्रह गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
हजुर, मैले एउटै त भने। अब चलचित्रमा दर्शकले के का लागि हेर्छन्? इन्टरटेनमेन्टको लागि होइन, इन्टरटेनमेन्ट होस्। अब अहिले त के छ भने छुट्टीहरू पनि छ, चाडपर्वको माहौल छ होइन, आफ्नो लक्ष्मी पूजा भाइटिकाहरू गरिसकेपछि फ्री टाइममा के गर्ने, देउसी भैलो खेलिसकेपछि भनेर इन्टरटेनमेन्ट हुनको लागि हेर्ने हो चलचित्र। र यो फिल्म टोटल इन्टरटेनमेन्ट छ। इन्टरटेनमेन्टको साथसाथमा एउटा मेसेज बोकेको छ होइन। राम्रो फिल्म बनाउने भन्नुभयो, त्यसको लागि कम्प्लिमेन्ट दिनुभयो जस्तो लाग्यो, धन्यवाद। तिमीसँग बनायो योभन्दा अगाडि त एउटै, यो दोस्रो हो। किरण भाइहरूले विश्वास गरेर फेरि गरौँ भनेर आउनुभयो। अनि कथा सुनाउने क्रममा मैले दुई तिनवटा कथा सुनाउँदा यो कथा मन पराउनु भयो उहाँहरूले, यसले चाहिँ राम्रो गर्न सक्छ दाइ, किनभने अहिलेको समसामयिक विषय छ, मान्छेहरूलाई छुने टच हुने सब्जेक्ट छ, त्यही भएर गरौँ भनेर अनि योमा गरेको हो होइन। चलचित्र हेर्न आउने पोइपऱ्यो काले हेर्न आउनेलाई चाहिँ विशेष के भन्दाखेरि अब सौगात मल्ल कालो पोइ पर्छ पूजालाई भन्ने लगभग धेरैले आँकडा गरिसक्नु भएको छ ट्रेलर गाना हेरेर होइन। तर त्यहाँ अरू पनि कालेहरू छन् होइन, त्यो सस्पेन्स हेर्नको लागि पनि आउनु पर्यो। र इन्टरटेन हुन सबै कलाकारले अभिनय राम्रो गर्नुभएको छ होइन, टेक्निसियन दाजुभाइहरूले पनि राम्रो गर्नुभएको छ, त्यही हो।
ओके, आकाशजी कसरी अनुरोध गर्नुहुन्छ आफ्नो प्यारा फ्यानहरू दर्शकहरूलाई चाहिँ?
त्यही भन्छु, अब मेरो मात्र भन्नुपर्दा मेरो त भूमिका नै फरक छ यसमा, क्यारेक्टर फरक छ अरूभन्दा। र सायद सबै मुभी होल मुभी हेरिसकेपछि दर्शकलाई एउटा पनि पार्ट त्यस्तो हुन्न कि जहाँ बोर लागोस्। र हलबाट निस्केपछि पक्कै पनि दर्शकहरूले भन्नुहुन्छ कि साह्रै रमाइलो भयो, एउटा राम्रो सन्देश बोकेको रहेछ मुभीले भन्ने कुरा। जहाँसम्म लाग्छ हामीले त्यही सुन्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पूजाजी के छ समथिङ डिफ्रेन्ट र अनि के भयो के भनेर आफ्नो प्यारा फ्यानहरूलाई आग्रह गर्नुहुन्छ?
अब मेरो प्यारा फ्यानहरूलाई के भन्न चाहन्छु भने अब धेरै दिन छैन, अब भोलि एक दिन पर्सि रिलिज भइहाल्नेछ।
भइहाल्छ। र प्लिज यति जेल जति मलाई माया मैले पाएको छु त्यो चाहिँ मेरो देखाउने टाइम मेरो कार्तिक 8 गते हो। प्लिज हलसम्म आएर हेरिदिनु होला। भ्याउनु भएको छैन भने पनि अब भोलि पर्सि कहिले हुन्छ समय मिलाएर गर्नु होला। कतिजनाले त अझ युट्युबमा आएर हेरौँला नि भन्ने खालको हुन्छ, प्लिज त्यस्तो नगरिदिनु। जसरी तपाईँले हिन्दी मुभीलाई ट्रस्ट गरेर हेरौँ न कस्तो रहेछ भनेर जानु त हुन्छ नि होइन, राम्रो नराम्रो के छ कसरी उनीहरूले भनेको पनि हुँदैन, तर तपाईँहरू गएर त हेरिदिनुहुन्छ नि। हो त्यस्तै हाम्रो पनि एउटा गएर हेरिदिनु र हेरिसकेपछि राम्रो लाग्छ भने अभियसली कि त कतै अब आजकल त फेसबुकको एकदमै हुन्छ नि पोस्टमा चाहिँ के छ भने ए राम्रो लेखाएको छ हेर्नु जाउँ न भन्ने पनि छ। प्लिज त्यतिसम्म हेल्प गरिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा फिल्म बनाएको हुन्छ, एउटा मिहिनेत गरेर हरेक चिजमा म केहीमा पनि कम्प्रोमाइज गर्दिनँ, एउटा डाइरेक्सनको एउटा आफ्नो थर्ड आफ्नो स्टोरी हुन्छ नि दर्शकमाझ देखाउन खोज्नुहुन्छ, त्यो चिजलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब जे भए पनि हामी अब त्यत्रो हिन्दी फिल्म जस्तो हामी मार्केट त छैन र जति छ त्यतिलाई सपोर्ट गरिदिनु भन्न चाहन्छु। र पोइ परेकाले कार्तिक 8 गते प्लिज हेरिदिनु होला।
हाम्रो राजराम दाइ कसरी आग्रह गर्नुहुन्छ फिल्म हेर्नको लागि?
हजुर, अब यही हो दसैँ सिद्धियो, तिहारको मुखमा चाहिँ नयाँ फिल्म रिलिज हुँदैछ। एक त तिहार भनेको सबै झिलिमिलीको चाडबाड हो। त्यही झिलिमिलीको बिचमा यो नयाँ झिलिमिली एउटा हाम्रो कोही पऱ्यो काले भन्ने चलचित्र आउँदैछ, त्यसलाई हेरिदिनुहोस्। किनभने